स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फाइनल अकाउन्टको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले यहाँ देखिरहनु भएको क्वेसन चाहिँ प्याप्सन कपिलवस्तुले लिएको एसईई प्री बोर्ड एक्जामको क्वेसन हो। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, the trial balance of a trader for the last year is as under. यहाँ तपाईलाई चाहिँ एउटा व्यापारीको चाहिँ लास्ट इयरको ट्रायल ब्यालेन्स दिएको छ हैन, र केही एडिसनल इन्फर्मेसनहरू दिएको छ र यहाँ रिक्वायर्डमा के के तयार पार्न सोधेको छ, trading account, profit and loss account र ब्यालेन्स सिट। अब विद्यार्थी मित्रहरू तपाईहरुले चाहिँ यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनको सहायताले trading account, profit and loss account र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब एउटा कुरो तपाईले के बुझ्नु पर्यो भने जुन यो ट्रायल ब्यालेन्समा दिएको आइटम्सहरू छ नि, त्यसलाई तपाईले यो तीनवटा स्टेप मध्ये कुनै एउटा स्टेपमा राख्नुपर्ने हुन्छ भने एडिसनल इन्फर्मेसनमा दिएको एडजस्टमेन्टहरूलाई चाहिँ यो तीनवटा मध्ये कुनै दुईवटा स्टेपहरूमा तपाईले राख्नुपर्ने हुन्छ है त। अब सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको एडजस्टमेन्टहरू यो माथि कुन चाहिँ आइटमसँग सम्बन्धित छ त्यसलाई चिन्ह लगाउँ है त। अब हेर्नुहोस् त एडिसनल इन्फर्मेसनको सुरुमा के छ, आउटस्ट्यान्डिङ वेजेस, यो भनेको तिर्न बाँकी ज्याला हैन, यो त वेजेससँग सम्बन्धित छ। अब यहाँ हेर्दै जानुहोस् वेजेस कहाँ छ, थर्डमा छ हैन। अब यहाँ वेजेसमा चिन्ह लगाउनु होला अथवा नम्बर लेख्नु होला। अर्को छ हेर्नुहोस् त depreciation on machinery at the rate 10%, मेसिनको value चाहिँ 10% घटेको रहेछ हैन, यो त मेसिनरीसँग सम्बन्धित छ। अब यहाँ मेसिनरी कहाँ छ, सेकेन्डमा छ। ल यहाँ चिन्ह लगाउनु होला अथवा नम्बर दिनु होला। अर्को हेर्नुहोस् त थर्डमा के छ, सी नम्बरमा क्लोजिङ स्टक रुपिस 30,000। अब विद्यार्थी मित्रहरू क्लोजिङ स्टक त यहाँ माथि कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। क्लोजिङ स्टकलाई हामीले ट्रेडिङ एकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ है। यो कुरो तपाईँले सम्झिनु होला। ल सबैभन्दा पहिला त हामी ट्रेडिङ अकाउन्ट बनाउन गइरहेका छौँ है त। ल विद्यार्थी मित्रहरू मैले यहाँ ट्रेडिङ अकाउन्टको फर्मेट ड्र गरिसकेको छु है। अब टपमा हामी ट्रेडिङ अकाउन्ट लेख्छौँ है। यदि यहाँ बिजनेस अर्गनाइजेसनको नाम पनि दिएको हुन्थ्यो भने हामीले त्यो पनि यहाँ मेन्सन गर्नुपर्ने हुन्छ है। अब यहाँ तल चाहिँ हामी for the year end date भनेर क्लोजिङ डेट लेख्छौँ। अब यो क्वेसनमा हामीलाई क्लोजिङ डेट दिएको छैन, लास्ट इयर लेखेको छ, तपाईँले लास्ट इयरै लेख्नु होला है त। ल अब विद्यार्थी मित्रहरू यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामीले सुरुमा ओपनिङ स्टक लेख्छौँ, त्यसपछि पर्चेज लेख्छौँ, त्यसपछि पर्चेज रिलेटेड एक्सपेन्स र फ्याक्ट्री रिलेटेड एक्सपेन्सहरूलाई लेख्छौँ र क्रेडिट साइडमा हामीले एउटै मात्रै डाइरेक्ट इन्कम लेख्छौँ, त्यो हो सेल्स हैन। ल अब विद्यार्थी मित्रहरू सुरुमा तपाईँले ओपनिङ स्टकलाई लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँ ट्रायल ब्यालेन्समा ओपनिङ स्टक दिएको छ कि छैन, छ, सुरुमै दिएको छ। ल ओपनिङ स्टकलाई तपाईँले सुरुमा लेख्नु होला है, जहिले पनि सुरुमा लेख्नु होला दिएको छ भने। ल लेखौँ ओपनिङ स्टक अमाउन्ट भनेको कति छ हेर्नुहोस् त 45,000 हैन। अब यो जुन रेकर्ड गरिसकेको आइटमलाई तपाईँले टिक लगाइदिनु होला। अर्को छ हेर्नुहोस् त मेसिनरी, यो मेसिनरी भनेको एसेट हो, यहाँ आउँदैन। वेजेस यहाँ ट्रेडिङ अकाउन्टमा आउँछ, तर विद्यार्थी मित्रहरू वेजेसलाई लेख्नुभन्दा अगाडि तपाईँले पर्चेज यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त पर्चेज छ कि छैन, छ, रेन्टको तल पर्चेज छ। ओपनिङ स्टक पछि यो पर्चेजलाई लेख्नुपर्ने हुन्छ। यदि यहाँ पर्चेज रिटर्न छ भने तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। यहाँ खोज्नुहोस् त पर्चेज रिटर्न छ कि छैन, छ। कहिलेकाहीँ तपाईँलाई पर्चेज रिटर्न नभनेर रिटर्न आउटर भन्न सक्छ अथवा रिटर्न दिएर अमाउन्ट चाहिँ क्रेडिटमा दिन सक्छ है। त्यसलाई तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। लेखौँ यहाँ पर्चेज अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, पर्चेजको 3 लाख छ, भित्र लेखौँ। अब यहाँ लेस पर्चेज रिटर्न गरौँ है, पर्चेज रिटर्न, पर्चेज रिटर्नको अमाउन्ट कति छ हेर्नुहोस् त 20,000 छ हैन। ल लेखौँ यहाँ 20,000। अब तपाईँले 3 लाखबाट 20,000 घटाएर अमाउन्ट कोलममा लेख्नु पर्ने हुन्छ, कति हुन्छ 2,80,000 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू यो टिक लगाइदिनु होला है। अब अर्को हेर्नुहोस् त वेजेस, अब वेजेस भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्स हो, त्यसलाई तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ है। लेखौँ यहाँ वेजेस। अब वेजेसलाई त हामीले त्यहाँ चिन्ह लगाएका छौँ, यसको एडजस्टमेन्ट छ, तपाईँले यो एडजस्टमेन्टलाई यहाँ वेजेससँग के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। ल वेजेसको अमाउन्ट कति छ हेर्नुहोस् त 14,000 छ, भित्र लेखौँ। अब यहाँ तल एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ वेजेस भनेको छ। आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी ज्याला हो, यो तिरेको छैन, नतिरे पनि यही वर्षसँग सम्बन्धित खर्च हो, त्यही भएर हामीले यही वर्षको अकाउन्टमा यसलाई देखाउनु पर्ने हुन्छ। त्यसपछि हामीले यसलाई ब्यालेन्स सिटको लायबिलिटिजमा पनि देखाउनु पर्ने हुन्छ, किनकि यो दायित्व हो है। ल यहाँ लेखौँ एड आउटस्ट्यान्डिङ वेजेस।
अमाउन्ट कति छ हेर्नुहोस् त, 2000 छ, 2000 लेखौँ। अब यो दुईटा जोडेर बाहिर राखौँ है, यहाँ 16,000 हुन्छ। यो आउटस्ट्यान्डिङ वेजेसलाई तपाईँले ब्यालेन्स सिटको क्यापिटल लायबिलिटी साइडमा पनि देखाउनु पर्छ है त। ल यसलाई टिक लगाइदिउँ। अर्को हेर्नुहोस् त रेन्ट, यो रेन्ट यहाँ आउँदैन, प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा आउँछ। पर्चेज हामीले टिक लगाइसकेका छौँ। डेटर यहाँ आउँदैन, यो एसेटमा जान्छ। क्यास एसेटमा जान्छ। क्यापिटल यो ब्यालेन्स सिटको लायबिलिटिजमा जान्छ। Commission receive profit and loss अकाउन्टमा जान्छ। सेल्स, अब यो सेल्स भनेको ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ होइन। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ बाई सेल्स। एकछिन है, यदि यहाँ तपाईँलाई सेल्स रिटर्न दिएको छ भने सेल्सबाट घटाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त यहाँ सेल्स रिटर्न छ कि छैन, छ। अब तपाईँले सेल्सको अमाउन्टलाई भित्र राख्नुपर्ने हुन्छ है, 3,90,000। अब लेस लेख्नु सेल्स रिटर्न, कहिलेकाहीँ सेल्स रिटर्नलाई रिटर्न इनवर्ड पनि दिन सक्छ है। ल अमाउन्ट कति छ हेर्नुहोस् त, 21,000 होइन। ल अब तपाईँले 3,90,000बाट 21,000 घटाउनुहोस्, कति हुन्छ? यहाँ हुन्छ 3,69,000 होइन। ल अब यसलाई टिक लगाइदिनु होला, यो जुन रेकर्ड गरिसकेको आइटममा टिक लगाइदिनु होला। हामी यहाँ थियौँ होइन त। ल अब यो पर्चेज रिटर्न टिक लगाइसकेको छ, जेनरल एक्सपेन्स यहाँ आउँदैन, सेल्स रिटर्न टिक लगाइसकेको छ, क्रेडिटर यहाँ आउँदैन। अब हामीले ट्रायल ब्यालेन्समा दिएका आइटमहरू सबै यहाँ देखाइसकेका छौँ। अब एडिसनल इन्फर्मेसनबाट एउटा आइटम आउँछ, त्यो हो क्लोजिङ स्टक। अब तपाईँले क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ by closing stock, closing stock amount कति छ हेर्नुहोस् त, क्लोजिङ स्टकको 30,000 छ होइन। ल अब हामीले ट्रेडिङ अकाउन्टमा राख्ने आइटमहरू सबै राखिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक लाइन छोडेर यसलाई क्लोज गर्नु पर्यो है। ल यसलाई क्लोज गरौँ, यहाँ टोटल लेखौँ, यहाँ टोटल लेखौँ। विद्यार्थी मित्रहरू, अब तपाईँले यो क्रेडिटको अमाउन्ट र डेबिटको अमाउन्ट कम्पेयर गर्नुपर्ने हुन्छ। यदि क्रेडिटको अमाउन्ट ठुलो छ, धेरै छ भने तपाईँले डेबिटमा टु ग्रस प्रोफिट सिडी लेख्नुपर्ने हुन्छ भने डेबिटको अमाउन्ट धेरै छ भने क्रेडिटमा तपाईँले बाई ग्रस लस सिडी लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त कुन साइडको अमाउन्ट धेरै छ, क्रेडिट साइडकै अमाउन्ट धेरै छ। यहाँ हुन्छ 3,99,000, यहाँ कति हुन्छ 3,99,000। अब यो 3,99,000बाट यो तिनवटा अमाउन्ट घटाइदिनुहोस्। अब यहाँ ग्रस प्रफिट कति आउँछ, यहाँ आउँछ 58,000 आउँछ है। ल यहाँ लेखौँ 58,000, यो भनेको ग्रस प्रफिट हो होइन। लेखौँ यहाँ to gross profit CD, CD भनेको क्यारी डाउन भनेको थपेको भनेको। अब टोटलमा 3,99,000 लेख्नुहोस्, डबल अन्डरलाइन यहाँ दिनुहोस् है। ल अब यति गर्नुभयो भने तपाईँको 2 मार्क्स आयो। अब हामीले यो ग्रस प्रफिटलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, यो कुरो तपाईँले ध्यान दिनु होला है त। अब हामी प्रोफिट एन्ड लस अकाउन्ट बनाउन गइरहेका छौँ। ल विद्यार्थी मित्रहरू, मैले यहाँ प्रोफिट एन्ड लस अकाउन्टको फर्मेट ड्र गरिसकेको छु। यहाँ पनि हामी टपमा हेडिङ लेख्छौँ profit and loss account for the year ended last year होइन। अब सबैभन्दा पहिला त तपाईँले ग्रस प्रफिटलाई क्रेडिटमा यहाँ राख्नुपर्ने हुन्छ है त। ल यहाँ लेखौँ बाई ग्रस प्रोफिट बिडी लेखौँ, बिडी भनेको ब्रट डाउन है। कति निकालेका थियौँ 58,000 होइन। ल अब विद्यार्थी मित्रहरू, हामीले प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा अफिसमा लाग्ने खर्चहरू, सेलिङ गर्दाखेरि लाग्ने खर्चहरूलाई यहाँ देखाउँछौँ भने क्रेडिट साइडमा हामीले चाहिँ जति पनि अप्रत्यक्ष आम्दानीहरू हुन्छ, इन्डाइरेक्ट इन्कमहरू हुन्छ नि, सेल्स बाहेक जति पनि इन्डाइरेक्ट इन्कमहरू हुन्छ अथवा रिसिभ आएका आइटमहरू सबै हामी क्रेडिटमा देखाउँछौँ है त। अब यो टिक लगाएको आइटम तपाईँले हेर्नै परेन होइन। अब हेर्नुहोस् त सेकेन्डमा मेसिनरीमा त हामीले टिक लगाएका छैनौँ, मेसिनरी भनेको एसेट हो तर यसको एडजस्टमेन्ट छ, हामीले यहाँ चिन्ह लगाएका छौँ नि त होइन। अब हेर्नुहोस् त यसको एडजस्टमेन्टमा के लेखेको छ, डिप्रिसिएसन अन मेसिनरी लेखेको छ। अब यो डिप्रिसिएसन भनेको त मूल्य ह्रास हो, मेसिनको भ्यालु घट्यो भनेको हो 10%ले। अब यो भनेको त लस हो होइन। यो लसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ होइन। कति हुन्छ 10% अफ 16,000 भनेको 1,600 हुन्छ। ल यहाँ लेखौँ to depreciation on machinery 1,600 लेखौँ। ल विद्यार्थी मित्रहरू, तपाईँले यो डिप्रिसिएसनलाई ब्यालेन्स सिटमा यो मेसिनरीबाट घटाउनु पर्ने हुन्छ है। अब यो टिक लगाएको तपाईँले हेर्नै परेन। अब रेन्ट भनेको यो खर्च भइहाल्यो है, यो भनेको चाहिँ अफिसमा लाग्ने खर्च भइहाल्यो। यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। यहाँ लेखौँ टु रेन्ट, कति छ अमाउन्ट रेन्टको? 18,000 छ होइन। ल अब अर्को यो पर्चेसमा टिक लगाइसक्यो, हेर्नै परेन। डेटर यहाँ आउँदैन, क्यास यहाँ आउँदैन, क्यापिटल यहाँ आउँदैन, कमिसन रिसिभ यहाँ आउँछ। क्रेडिटमा छ, तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ है। 3500लाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ। यो भनेको इन्कम हो, इन्डाइरेक्ट इन्कम हो। कमिसन रिसिभ्ड कति छ? कमिसन रिसिभको अमाउन्ट 3500। अब यसलाई टिक लगाइदिनु होला है। अब यो टिक लगाएको तपाईँले हेर्नै परेन। जेनरल एक्सपेन्सेस यो यहाँ आउँछ है, डेबिटमा आउँछ। लेखौँ यहाँ जेनरल एक्सपेन्सेस। अमाउन्ट भनेको कति छ हेर्नुहोस् त, 8500 छ होइन। ल यसलाई पनि हामी टिक लगाइदियौँ। अब यो टिक लगाएको हेर्नै परेन। अब यो क्रेडिटर यहाँ आउँदैन। भनेपछि यो प्रफिट एन्ड लस एकाउन्टमा राख्ने आइटमहरू हामीले सबै राखिसकेका छौँ। अब हामीले एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ। ल यहाँ टोटल लेखौँ, यहाँ टोटल लेखौँ। अब हेर्नुहोस् त कुन साइड ठुलो छ? क्रेडिट साइडै ठुलो छ होइन। अब हामीले डेबिटमा टु नेट प्रफिट सिडी भनेर लेख्नुपर्ने हुन्छ। अब यो दुईटा जोड्नुहोस् कति हुन्छ? यहाँ हुन्छ 61,500। अब यो 61,500बाट यो तिनवटा अमाउन्ट घटाउनुहोस्, नेट प्रफिट कति आउँछ? 33,400 आउँछ होइन। ल अब यहाँ लेखौँ टु नेट प्रफिट सिडी। अब टोटलमा तपाईँले 61,500 लेख्नुहोस्, दुईवटा लाइन ड्र गरिदिनुहोस्। अब तपाईँको 3 मार्क्स आयो होइन। अब यो नेट प्रफिट 33,400लाई तपाईँले ब्यालेन्स सिटमा क्यापिटलसँग एड गरेर देखाउनु पर्ने हुन्छ। अब हामी ब्यालेन्स सिट बनाउन गइरहेका छौँ है त। ल यसलाई मेरो विद्यार्थी मित्रहरू, मैले ब्यालेन्स सिटको फर्मेट ड्र गरिसकेको छु है त। अब तपाईँले यो ट्रायल ब्यालेन्समा जुन टिक नलगाएको आइटम छ नि, यदि त्यो डेबिटमा छ भने तपाईँले एसेटमा देखाउनु होला, क्रेडिटमा छ भने तपाईँले क्यापिटल लाइबिलिटिजमा देखाउनु होला। अब यो टिक लगाएको त तपाईँले हेर्नै परेन। मेसिनरीको अमाउन्ट कहाँ छ? डेबिटमा छ, एसेटमा देखाउनु पर्यो। मेसिनरी भनेको त एसेट हो, यसलाई हामीले चिन्ह लगाएका छौँ, यसको एडजस्टमेन्ट छ, यो डिप्रिसिएसनलाई तपाईँले घटाउनु पर्ने हुन्छ है। ल यहाँ लेखौँ मेसिनरी अमाउन्ट कति छ? 16,000 छ होइन। ल अब यहाँ लेस लेखौँ डिप्रिसिएसन कति हो? 10% अफ 16,000 भनेको 1,600 हो। ल 1,600। ल अब 16,000बाट 1,600 घटाउनुहोस् कति हुन्छ? यहाँ हुन्छ 14,400। अब यसलाई टिक लगाइदिनु होला है त। अब तपाईँले यो टिक लगाएको हेर्नै परेन, टिक लगाएको हेर्नै परेन, टिक लगाएको हेर्नै परेन। अर्को छ डेटर, डेटरको अमाउन्ट कहाँ छ? डेबिटमा छ। अब एसेटमा लेख्नु होला डेटर्स। अमाउन्ट भनेको कति छ डेटरको? 40,000 होइन। अर्को के छ? क्यास। क्यासको अमाउन्ट कहाँ छ? डेबिटमै छ, तपाईँले यहाँ एसेटमा राख्नु पर्यो। कति छ? 15,000 छ होइन। यसलाई टिक लगाइदियो। अर्को के छ? क्यापिटल क्रेडिटमा छ, तपाईँले क्यापिटल लाइबिलिटिजमा लेख्नु पर्यो क्यापिटल। अब यो क्यापिटलको अमाउन्ट भित्रै लेख्नु होला है। कति छ क्यापिटलको अमाउन्ट? 44,000 छ होइन। अघि हामीले प्रफिट एन्ड लस अकाउन्टबाट नेट प्रफिट निकालेका थियौँ, त्यसलाई यहाँ जोड्नु पर्ने हुन्छ है। लेखौँ यहाँ एड नेट प्रफिट। अघि हामीले कति निकालेका थियौँ? 33,400 होइन। अब यहाँ तपाईँलाई ड्रइङ दिएको छ त, यदि दिएको हुन्थ्यो भने तपाईँले लेस गर्नुपर्ने हुन्थ्यो है। यहाँ दिएको छैन। अब यो दुईटा जोडेर बाहिर राख्नु होला। कति हुन्छ यो दुईटा जोड्यो भने? 77,400 हुन्छ। अब यसलाई पनि हामी टिक लगाइदिउँ। अब यो टिक लगाएको तपाईँले हेर्नै परेन, टिक लगाएको हेर्नै परेन। अर्को छ क्रेडिटर्स। अमाउन्ट भनेको क्रेडिटमा छ, तपाईँले यहाँ क्यापिटल लाइबिलिटिजमा लेख्नु पर्यो। लेखौँ यहाँ क्रेडिटर्स। कति छ अमाउन्ट? 20,000 छ। ल यो पनि हामी टिक लगाइदियौँ। अब एडजस्टमेन्टबाट के के बाँकी छ? दुईवटा आइटम बाँकी छ। एउटा भनेको आउटस्ट्यान्डिङ वेजेस, अर्को भनेको क्लोजिङ स्टक। आउटस्ट्यान्डिङ वेजेस भनेको त लाइबिलिटिज हो, त्यसलाई हामीले यहाँ क्यापिटल लाइबिलिटिजमा देखाउनु पर्ने हुन्छ। लेखौँ यहाँ आउटस्ट्यान्डिङ वेजेस कति छ अमाउन्ट? 2,000। अब क्लोजिङ स्टक भनेको त एसेट हो, यसलाई हामीले एसेटमा देखाउनु पर्ने हुन्छ। लेखौँ क्लोजिङ स्टक, यसको अमाउन्ट कति छ? 30,000। ल अब विद्यार्थी मित्रहरू तपाईँले यसलाई क्लोज गरिदिनु होला। अब यो दुवै साइड बराबर आउनुपर्ने हुन्छ। यदि बराबर आएन भने तपाईँको हिसाब बिग्रियो। ल जोड्नुहोस् त कति हुन्छ यो क्यापिटल लाइबिलिटिज र एसेट।
अब यहाँ आयो 99,400। अब यता पनि त्यति नै आउनुपर्छ है, जोडौँ त। ल एसेट साइडमा पनि 99,400 आयो, तपाईँको हिसाब मिल्यो होइन। अब यहाँबाट तपाईँको कति आयो? 3 मार्क्स आयो। टोटल तपाईँको 8 मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।